हेलो साथीहरू, नमस्ते नमस्कार। हामी चाहिँ सन्चै आराम छौँ, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। हामी चाहिँ आज यता भूपेन्द्र थापाज्यूको यहाँ खेतमा चाहिँ आली काट्न खेता लगाएका छौँ। हो, आली काट्नको लागि चाहिँ एकदम झार टन्नै रहेछ, साह्रो पनि छ, पानी नपरेर झार चाहिँ यत्तिको छ। यो यहाँ चाहिँ धमाधम आली काट्ने काम सुरु भइसकेको छ। अब त्यहाँ चाहिँ भित्तो खन्दैछन्, हामी चाहिँ दुई भाइ चाहिँ यहाँ छेउ खन्नको लागि पुरा अब रेडी। के छ केटा हलिचली?
कस्तो हुन्छ, ठिकै छ नि। अब खाना एकदम डेन्जरस,
खनाइ कस्तो छ? कतिको साह्रो छ?
ढाड मात्रै खुम्चाइने मात्रै छ।
यहाँ चाहिँ पुरा धमाधम खनाइ हुँदैछ,
धमाधम ढाड खुम्चाउने गरी
एकदम साह्रो छ खनाइ, पानी नआउनाले गर्दा। हामी चाहिँ अब यो खाना सकेर उँभो निस्किनुपर्ने छ। यहाँबाट लिएर यहाँ माथि यो घर भएदेखि माथिसम्म छ खेत। आज चाहिँ हाम्रो खेत खनाइ चाहिँ यही हो। धानको बिउ पनि यहाँ एकदम राम्रो रहेछ,
भिडियो त अघि भइसक्यो।
हुँदैछ। यो एउटा भतिज, यो एउटा भतिज, यो अर्को भतिज, यता हाम्रो करुणा आन्टी, यता भूपेन्द्र थापाज्यू को चाहिँ एकदम धमाधम छ।
भाइ जो तपाईँहरू पनि यसो भन्न मन लाग्छ भने सघाउन आउनु।
लु सहयोग गर्न आउनु, ए सहयोग गर्न आउनु।
तँले चाहिँ खनेको
करुणासित बोलेको पैसा लाग्दैन।
सबैलाई म तँ भन्छु।
तपाईँहरूकोतिर धान रोपिसक्नुभयो होला, हाम्रोतिर भर्खर बाटो खनाइ हुँदैछ भन्नु नि।
तपाईँकोतिर धान रोपिसक्नुभयो होला, हाम्रोतिर त इन्द्र भगवान्को छुट्टी रहेछ, पानी सानी आएको छैन। बर्खे बिदामा बसेका अरे, त्यही भएर पानी सानी आएको छैन। अर्को एउटा मान्छे राखेको थियो अरे, पानी खोल्न पठाएको अरे, चाबी भाँच्यो अरे र पानी खोल्ने चाबी नै बन्द भइरहेछ अहिले, पानी आएको छैन। अब कहिले आउँछन्, अब इन्द्र भगवान्को छुट्टी कहिले सकिन्छ, त्यही भएर आएपछि मात्रै चाबी बनाएर मात्रै अरे।
यसो भन्नु नि, इन्द्रले चाबी हराए बर्माले खोज्न जाँदैछन् अरे भन्नु नि।
इन्द्र भगवान्ले चाबी अर्कोलाई दिएका छन्, चाबी भाँचेका रहेछन्, अर्को एउटा भएको चाबी पनि हराएर कता खोज्दैछन् अरे, कहिले भेटिने हो,
बर्मा चाहिँ खोज्न जाँदैछन् अरे भन्नु।
बर्मा जाँदैछन् अरे खोज्न।
बर्मा विष्णु अब जान आँटेको छन् अरे।
त्यसपछि मात्रै पानी खोलिदिने अरे, पानी खोलेपछि मात्रै आमा त धान रोपाइ हुने भयो।
धान रोपाइ कोदो रोपाइ।
यसलाई यहाँबाट यता फर्केर बनाएको एकचोटि, ए फर्काएर बना त।
ए साथी हो, एउटा गीतमा नाचौँ न हामी पनि।
लु लु लु
कोदालो काँधमा हालेर नाच्ने कि भुइँमा राखेर नाच्ने साथी हो। अब जिन्दगी यस्तै छ,
काभ्रेकी सम्धि
टन्न खायो, जिङ्रिङ्ग मोटायो, जिन्दगी रमाइलो छ,
टिङ्रिङ मोटाए ठाडो नपरे, ठाडो नपरे। हजुर के
त्यस्तै हो जिन्दगी।
जिन्दगी लन्द्राङ भाँडा खन्द्राङ खन्द्राङ भने जस्तै।
हेर्नुहोस् गाई जो हामी सबै वरिपरि बसेर बसिरहेको छौँ।
हामी चाहिँ एकदमसँगले
कोही यता हेर्ने, कोही उता हेर्ने, कोही तल हेर्ने, कोही माथि हेर्ने।
तपाईँको दुई शब्द भनिहाल्नु त।
हेर्नुहोस् गाई जो हामी 5-6 जना खेतालामा आज काम गरिरहेको छौँ। पानी परेको छैन, यी बाँझो खेत खनाइ मचिँदैछ।
त्यो चाहिँ तपाईँहरूले पानी पार्नु पर्यो होइन, झार्नु पर्यो पानीलाई।
तपाईँहरूकोतिर के कस्तो छ यसो कमेन्ट गर्नुहोला। रोपाइ सकिसक्नुभयो होला तपाईँहरूले, कमेन्ट गर्नुहोला। हाम्रो त रोपाइ छैन, यी बाँझो खनाइ छ।
कोदालोको पार्टी फुर्सद छ।
एकजना भाइ पनि नयाँ आएछन्, भर्खर कोदालो खन्न सुरु गर्दैछन्।
अब चाकतिर झन्डै झन्डै भुसिन आँटेको छ।
यी भाइले राम्रो खन्दछन्, एकदम चेक खन्दछन् भाइले।
भाइलाई पुरस्कार दिनुपर्छ, हात्तीको अन्डा दुईवटा।
ए बडा यहाँ भ्लगमा आउनुलाई छोडेर पो आउनुभएको, म त सकेर पो
यो केटो चाहिँ छ है एकदम काम गर्न ठगेन, खानामा ठग्दैन।
रोटी नाम पनि रोटी।
तर केटोको अहिले चाहिँ काम एकदम तगडा छ,
छोरा मान्छेलाई रोटी नाम भन्नु सुहाउँदैन कि त्यसको रोटी छोरा,
रोटी छैन नि केटोको।
त्यसको त नुन बोक्ने के के छोराको
लु धमाधम खन्नु है, धमाधम खन्नु है, घाम लाग्न थाल्यो अब। लु यहाँ चाहिँ आज चाहिँ एकदम भकाभक घाम लागेको कारणले गर्दाखेरि दुईवटा कमिला फत्रक फत्रक भएर ठाउँको ठाउँ मिस्टर बिस्टे आएर यहाँ पक्की पक पक्की पक पक्की पक पक्की पक पार्दैछ। एउटा भ्यागुते चाहिँ पानी लिन गएको कता गयो
त्यो एउटी केटीले नाचेकोमा चाहिँ मलाई नाच्न खुब अस्ति निक्लिरहेको थियो, रुखमा गोठा लगाएको थिएँ, मोबाइल अड्याउँछु मरिगयो, अडिएको भए त मऱ्यो।
नाच्नलाई?
नाच्नलाई मोबाइल अड्याउँछु अडिँदैन, सिक्न पऱ्यो भने एउटी केटी के फुत्रुक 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 गरेको थिएँ, त्यही केटीको एक्टिङमा नाचिदिनु पऱ्यो भनेको त मलाई त नाच्नै आएन।
कुन गीत? त्यहाँ नाच्नु त एकचोटि, यहाँ भिडियो बनाऊँ, नाच्नु नाच्नु।
गीत न सितको के को नाच्नु हौ,
ए त्यत्तिकै भए पनि भइहाल्छ नि, गीत पछि हाल्दा नि हुन्छ।
गीत होइन, गीत गायो गाह्रो नाच्नुपर्छ, राम्रो गीत नि,
कुन गीत? ल राम्रो।
बिस्तारै यसो गरेर, धेरै हल्लिएरै नाच्नु नहुने रहेछ कि, बिस्तारै हल्का नाच्नुपर्ने रहेछ नाच्नु चाहिँ, त्यो छिटो नाचेर त नहुने त्यो मोबाइलमा।
अँ
हाम्रो नानीले बिस्तारै खुट्टा चलाउँछ नि, त्यही राम्रो नाच देखिँदो रहेछ फेरि।
अँ
बिस्तारै खुट्टा चला।
हानिदिनु नि त एकचोटि डान्स।
गीत छैन, के गीतमा एउटा गीत गाइदेऊ न,
कुन गीत? गीत गाए
रुङ्गी डान्स रुङ्गी
अर्को नेपाली गीत।
नेपाली गीत।
ता ता ता
गतल दिन्छ होला भनेर पक्रिँदैछु।
ल
ता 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 थैया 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 ता ता तार धिन तार धिन तार धिन तार धिन तार धिन तार धिन तार,
तार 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 दिन दिन ता ता दिन तक तक दिन तक तक दिन तक दिन तक दिन ता ता तार तार
त्यस्तै नाच्नु।
के गर्छ भाषाले पछार्छु नि मैले।
तार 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 तिर पार तार
यहाँ चाहिँ आली काटेर गलेर यसो आराम गरेको बेला चाहिँ
पानी हालेको बौलायो कि सबै टाउकोमा पानी हाल्दै
ए यता पानी खनाएको थियो टाउकैदेखि।
कहाँबाट चिसो भयो भन्छ नि, म तर्सेँ भने
तार दिन तार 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 दिन दिन तार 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 सा
यहाँ एउटा गायक यहाँ छ, यहाँ भ्यागुते माइलो मिस्टर करुणालाई चाहिँ एक्लै छोडेछन्। जा है सकाएर आइज दिदीलाई,
सकिहाल्छ नि हौ।
बिचरा पुछार पनि पला छ, पछाडि त लफरक लफरक हिँड्दैछ त।
त्यसले सघाएर नि म
घर परको घर पनि राम्रो निस्केछ।
मिस्टर खालिङ सरको घर, नाम त के परे?
जितबहादुर राई।
खालिङ्गे
जितबहादुर राई खालिङे।
जितबहादुर राई हो।
अँ यता हाम्रो मिस करुणाजीले चाहिँ सक्नुभएको छैन।
यहाँ घरमा पानी पागल
अनि भित्ता गर्दैछौँ। यस्तो राम्रो मौसम, यस्तो राम्रो दिन छ कि
Welcome to my video. Hello guys, हामी चाहिँ अब यो गरा सकेर जान आँटेको छौँ। ये गरा है,
तपाईँहरूलाई पनि काट्नु मन छ भने आउनु होला, भिडियो हेरेर आइदिनु होला।
ये गरा है, ये कोदालो है, यहाँ पाठी चल रही है।
ए
पार्टी चाहिँ त हगेर दिएछु।
भिडियो चालु छ, केही छैन, चल्छ।
सन्जय घन्टीमा टिङ
तेरो घन्टी बजाइदिनु। हामी चाहिँ बिहानको 7 बजीदेखि अहिलेको 12 बजीसम्म गरिरहेछौँ काम।
यता त्यो हाते क्यामेरा छेलिँदैछ, यता पक्रिनु,
के भन्नु,
यो रातो लाउने थियो अघिदेखि बढी बोल्दैछ।
उतादेखि बनाउनु, उतादेखि यता फर्का सबै
के गर्छ के गर्छ
आज चाहिँ होइन हामी खेत खन्दैछौँ। खेत यहाँ बडोले मलाई रिसाएर आले काट्ने। ए खेत, ए आली काटेको। अनि यहाँ आली कसरी काट्ने म सिकाउन आँटेको। यहाँ आउनु, यहाँ देख न, यहाँ आइज,
तिन मानेलाई चाहिँ जसलाई चाहिँ हामीले सिकाउनु पर्दैछ।
यहाँ आइज। यहाँ यस्तो गर्ने होइन, कोदालो यसरी चलाउने।
वर्षामा त तिनमा नै खान्छ होला।
ओह्राले
पक्रिन डराउँदैछ।
को हो?
क्या यस्तो गर्ने, धेरै प्रेसर नहाल्ने, ठिक्क यतिको यहाँ यतिको हान्ने, ऊ झरिहाल्यो।
भिडियो गर्ने त मिलाएर बनाउनु पनि हुँदैन।
यस्तो गर्ने अनि बिस्तारै
यस्तो गर्नुपर्छ अनि यस्तरी दिनुपर्छ।
चिल्लाउँदै जाने, अनि यहाँ तलसम्म
कता कता चिल्लाउनु
मेरो चाकमा चिलाउने।
है है
अनि आली पनि छिटो गर्नु नि, के बिराएको
दुईजना
गर न तिमी यहाँ। हामी गराएर मैले त्यो सकेर
लु चराले त ट्याप्पै हो त
खोइ
थाहा पाएकै छैन मैले,
यसको हात चाहिँ चराले लगिदियो ल,
ल हाम्रो सुरज भाइको हातमा हग्दैछ चराले।
हगेको पनि थाहा पाइनँ,
देखाउ त यहाँ। ए भाइ देखाउ न,
चराले
चराले आछी झारिदिएर गएछ।
ठ्याक्कै हातैमा झऱ्यो
अहिले भर्खर कि
भर्खर त नि।
त्यो चाहिँ कहाँ गएछ त नि?
उड्दा उड्दै गरेको चराले हातमा निशाना लगाउनु सफल भएको छ। हेर्नु होला गाइस, त्यो सानोतिनो मान्छेको हातमा होइन, एकदमसँगले पलवानको हात।
सिंह मङ्गल सिंहको छोराको हातमा।
खुसी पो हुँदो रहेछ यता चाहिँ मान्छे।
गिद्धले हगेको नराम्रो, काग र गिद्धले
हो के गिद्धले हगेको नराम्रो।
63 सालमा नि हजुर
रुपीले हौ भने नहाल्नु होला, गिद्धले हौ भने।
गिद्धले र कागले हगेको नराम्रो अरे, अरू त राम्रो हुन्छ।
ए भाइ
घरमा
63 सालमा भोट भएर चुनावमा त्यो मतपेटिका पुऱ्याउन जाँदाखेरि म नि गएको, मलाई टाउकाले रुपीले हगिदिएको। लास्टमा त जितेर ए पार्टी खाँदा खाँदा सुदन किराँती
यसो भने मैले नि आज पैसा पाउने रहेछु। कहाँदेखि? काहीँ न काहीँदेखि आज कमाउने अवस्था। बाटोमा हजार ठक्क भेट्यो नि, आहा बिन्दा हाफिस्टै हेर्दा हेर्दा
आमा कान खजुराको बच्चा।
दिनभरि
जाइजान यतै
यो आफै चाहिँ एउटै काम गरेको छैन।
पैसाको दागमा त्यस्तो
5 रुपियाँ देखाएर हौ चतुरे,
के
5 रुपियाँ देखाएर उयोले भनेको
100 रुपियाँ
छ त नि यहाँ घन्टी।
खाडो त बनाइनस् नि यहाँले त।
छोड तेरो घन्टीमा अहिले फेरि,
अहिले तेरो धेरै नबोले भाइ।
तेरो घन्टी फेरि छुट्याइदिन्छु। सर्प आयो
ल
किन
ल यता केटाहरू चाहिँ धमाधम आलीमा भिड्दैछन्।
किन गइहाल्यो
अन्त बिदाई भयो।
हजुर
अब आजको हाम्रो ड्युटी चाहिँ लगभग लगभग सिद्धिन आँटो, त्यही भएर यतातिरै घरधनी हाम्रो मिस्टर भूपेन्द्रज्यू धमाधम आली खुर्किँदै हुनुहुन्छ।
किन गइहाल्यो?
बिहानको खेताला सकिन आँटेको अवस्था।
बिहानको खेताला चाहिँ छुट्टी हुन आँटो। यता हाम्रो
छुट्टिन आँटेछ होइन, टक्क अब पानी पनि पर्न आँटेको जस्तो चाहिँ लाग्छ मलाई, तर पर्दैन होला।
यहाँ दुईवटा बाख्रा चाहिँ पुरा बिक्रीमा छन् होइन, बिक्री
अस्ति बिक्रीमा भएको त बेचिसक्यो।
फेरि बिक्रीमा छ भन्न यो पनि फेरि लाइक आउँछ, लाइक
ए बिक्रीमा होइन अरे।
अब आज लाइक भरे किन्नु आयो भने।
किन आयो भने बेचिदिनु नि।
म्यासेजमा कति हजारमा दिनुहुने भन्नु भनेको त जिरो। ढाड खुस्केर मर्ने मान्छे,
ढाड दुखो
बुढो मान्छे भइसकेँ।
यो केटो लाउरे भिल्ला भनेको खोइ ढाड दुखो भन्दैछ
धीरे हान्छ सबजना
केटो। यो चाहिँ लाउरे भिल्ला भिल्ला जस्तो छ है, काममा एकदम अल्छी भयो भने खानामा ठग्दैन।
काँटामा कोदालो हालेर घरतिर लाग्यौँ।
ल हाम्रो चाहिँ आज छुट्टी भयो, अब हामी चाहिँ ल कोदालो मकाए।
ल गाइजो गाइजो, हामी त छुट्टी भएर लाग्यौँ, काँधमा कोदालो लाएर।
यो करुणा दिदीको आउँदा हातमा कोदालो, जाँदा काँधमा कोदालो भने जस्तै अब हामी चाहिँ घरतिर गएको।
ल हिँड भाइहरू हिँड।
सबैजना हिँड।
अब कति गर
करुणा दिदी
5 गर हो।
जाऊँ।
अब जाने।
गर हुन्छ भन्दा
ल हामी चाहिँ लाग्यौँ है, लाग्यौँ।
सातवटा छ माथि सानो गर छ नि,
पर परे भन्दा 5वटा
8वटा।
पर परे गर्नु।
ल साथीहरू हामी चाहिँ ल अब आज चाहिँ छुट्टी गरेर घर जाँदैछौँ। त्यतातिर चाहिँ एकदम झोरगाडी भइरहेछ अझ चाहिँ। पछि हिउँदामा चाहिँ पुरा यो सुकेर केही हुँदैन। अहिले चाहिँ अब पुरा यस्तो हरियाली झोरगाडी छ।
हजुर
भन भतिज एक दुई वचन,
के भन्नु,
आजको दिन कस्तो भयो?
आजको दिन ढाड दुखेको कार्यक्रम भयो।
ढाड दुखेको कार्यक्रम केटाहरूको अब भर्खर भर्खर नयाँ नयाँ हो नि, यिनीहरूको आज तेल निस्क्यो नयाँ गोरु धाउनलाई।
अब घरतिर जाने, नुहाइधुवाइ गर्ने, गाउँतिर चर्ने, बाख्रा चरेर चाहिँ गाउँतिर लुट्नु, नभए भागभुग सुतिदिनु।
ल आजको भिडियो चाहिँ यत्तिकै बन्द गर्दैछु।